नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। कृषि र प्रविधिलाई हामी दुई चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा आज हामी कृषि र प्रविधिमा भएका विभिन्न खालका गतिविधि प्रस्तुत गर्दैछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी गाईको अनुसन्धान र प्रविधिका बारेमा जानकारी गराउँदैछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ कृषि र प्रविधिमा भएका विभिन्न गतिविधिहरू।
पर्वतको रामजा देउराली, चित्रे, भुङताङले, बनौ, क्याङ, लेखफाँट, पाङराङ लगायतका गाविसका किसानले किबी खेती शुरू गरेका हुन्। कृषि विकास कार्यालयले 50% अनुदानमा किबीका बिरूवा वितरण गरेपछि किसान यसको खेतीप्रति थप आकर्षित भएका छन्। किबी खेती नयाँ सम्भावनायुक्त भएकाले यो खेतीलाई आय आर्जनको माध्यम बनाएको किसानहरू बताउँछन्।
म अहिले यो किवी भन्ने एउटा यो फलफुल हो। यसलाई चाहिँ अहिले कृषिले हामीलाई अनुदान स्वरूप 10वटा बिरुवा दिएको थियो। यो ट्रायलको लागि भएको हुँदाखेरि हामीले लगाएका छौँ र बिरुवा सारेको राम्रै भएको छ, त्योबाट राम्रै हुन्छ भन्ने हामीले महसुस गरेका छौँ र कृषिकै अनुदानमा हामीले ल्याएर यो खेती गरेका छौँ। हामीले अहिले ट्रायलको लागि हो र अब यसको हामीले अब राम्रो भयो र हुने सम्भावना देखियो भने हामीले यसको खेती गर्ने, यसैको व्यावसायिक हिसाबले खेती गर्ने पनि सोच राखियो।
अहिले काभ्रे, भक्तपुर, इलाम लगायतका जिल्लामा व्यावसायिक रूपमा खेती गरिएको भए पनि पर्वतमा भने यो वर्षदेखि खेती शुरू गरिएको हो। पर्वतमा किवी खेतीको सम्भावना राम्रो भएको र व्यावसायिक रूपमा खेती भएमा किसानको जीवन स्तरमा परिवर्तन ल्याउन सकिने भएकाले अनुदानमा बिरूवा वितरण गरेको कृषि विकास कार्यालयले जनाएको छ। पर्वतको लेखफाँट गाविस स्थित लोप्रेमा परीक्षणका रूपमा गरिएको किबी खेती अहिले व्यावसायिक रूपमा अघि बढाइएको छ।
कुनै समय गरिबको भान्साको परिकारको रूपमा चिनिने सिस्नु अहिले त्यही गरिबी अन्त्यको माध्यम बन्न थालेको छ। गाउँघरमा खेतबारी, बाटोघाटो, जंगल र खोल्सामा पाइने सिस्नोलाई प्रशोधन गरेर बनाएको धुलो स्वास्थ्यका लागि हितकर हुने भएकोले शहरी क्षेत्रमा माग बढ्न थालेपछि म्याग्दीका महिलाहरू सिस्नुको धुलो बिक्रीबाट मनज्ञ आमदानी गर्न सफल भएका छन्। पहिला चुरापोते लगाउन समेत श्रीमानसँग पैसा माग्ने महिलाहरू अहिले भने आफ्नो आवश्यकता पूरा गर्नका लागि आर्थिक रूपमा सक्षम भएका छन्।
दुई चार पैसा हामीलाई आम्दानी गर्न कुनै सङ्घ संस्थामा समूहमा के अरे पैसा जम्मा गर्दा हामीलाई चुरापोतेहरू महिलाहरूलाई चाहिने कुरा भएर महिलाहरूलाई त्यो चुरापोतेको लागि पनि हामीले श्रीमानलाई दुई चार पैसा के अरे माग्थ्यौँ भने अहिले चाहिँ हाम्रो क्षमता वृद्धि भइसकेको छ र श्रीमानलाई हामीले दुई चार पैसा ल्याउनुहोस्, हामीले चुरापोते किन्ने हाम्रो समूहमा बचत गर्ने भनेर हामीले भनिँदैन। र हामीले यो सिस्नो बेच्न थालेपछि हामीले आफै नै समूहमा के अरे।
2064 सालमा सिस्नुको धुलो उत्पादन गर्ने तालिम दिएर काम सुरु गरेका महिलाहरूले अहिले मासिक 30 देखि 40 किलोसम्म धुलो उत्पादन गर्ने गरेका छन्, जसबाट 15,000 देखि 30,000 रुपैयाँसम्म मासिक आमदानी गर्ने गरेको उनीहरू बताउँछन्।
हामीले एउटा व्यक्तिले 20 किलोदेखि 30 किलोसम्म उत्पादन गरिन्छ र हामीलाई यो सिस्नो उद्यमी भएपछि विभिन्न सङ्घ संस्थाले हेरेको छ र अरूभन्दा हामी फरक ढङ्गमा भएका छौँ र हामी महिलाहरूलाई विभिन्न संस्थाले हेरेको छ र हामीले यो सिस्नो पाउडरले विभिन्न ठाउँमा चिनाउने नि भएको छ र आफ्नो पाकेट खर्च पनि चलेको छ।
अहिले न्याप्टे चौरका 11 जना तथा घतान, पाखापानी र बेगका 43 जना महिलाहरू सामूहिक रूपमा सिस्नुको धुलो उत्पादनमा संलग्न छन्। सिस्नुको कलिलो मुना टिपेर घाममा सुकाई प्रशोधन गरेर धुलो बनाउने गरेका छन्। 10 किलो हरियो मुनाबाट 1 किलो पाउडर उत्पादन गर्न सकिन्छ। उनीहरूले धुलो प्रति किलो 400 रुपैयाँमा बिक्री गर्ने गरेका छन्। सिस्नुको धुलो सेवन गर्नाले रोग प्रतिरोधात्मक शक्ति बढ्ने र सुगर, कमलपित्त, ग्यास्ट्रिक र दम ठिक हुने जनविश्वास छ। म्याग्दीबाट सिस्नुको धुलो काठमाडौँ, पोखरा, मुस्ताङ लगायतका जिल्लामा खपत हुने गरेको छ।
सुनसरी पञ्चकन्याका 40 जना युवाहरूले धरान र पञ्चकन्यामा व्यावसायिक कृषि फारम खोलेका छन्।
वैदेशिक रोजगारीबाट फर्केका उनीहरूले विदेशमा भन्दा पनि स्वदेशमै पसिना बगाउने र आय आर्जन गर्ने भन्दै कृषि फारम खोलेका हुन्। बहराइनमा 6 वर्ष सुरक्षा गार्डको काम गरेका धरान 8 का मोहन बस्नेतले विदेशमै हुँदा आफ्ना साथी राजन श्रेष्ठसँग व्यावसायिक कृषि फार्मको योजना बनाए। सोही योजना अनुसार नै उनीहरू स्वदेश फर्किएर कुखुरा पाल्न थाले।
जति पनि अब युवाहरूले अब पहिले सुरुमा अब कुनै पनि व्यवसाय सुरु गर्छन्, सुरु गरेपछि राज्यबाट पनि उसलाई विभिन्न सपोर्ट हुनु पर्यो, सहयोग हुनु पर्यो। साथै अब कुनै पनि व्यवसायलाई कन्टिन्युटी दिन सक्छ।
आफ्नै भूमिमा व्यवसाय सञ्चालन गर्दा आम्दानीसँगै परिवारको पनि हेरचाह भएको उनको अनुभव छ। त्यस्तै मलेसिया र बहराइनमा काम गरेर फर्केका राजन श्रेष्ठ पनि कृषि फारमबाट सन्तुष्ट छन्।
200-250सम्म यसो घरमै यसो पालेको थिएँ। अनि त्यस्तै कुरो गर्दा गर्दा मैले यसरी पालेको सर भनेर कुरो गर्दा लु अब त्यसै कुनै एउटा खुल्ला ठाउँ पाएदेखि त्यसमा चाहिँ हामीले चाहिँ लु गरौँ त भन्दा लु मैले अब हाम्रो खेत छ त्यहाँ म बुवाहरूसँग चाहिँ अब परामर्श गरेर त्यही अनुसारले चाहिँ अब गरौँ त भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ यहाँ अब आइयो।
राजन श्रेष्ठको 1.5 कट्ठा जग्गामा 9 लाखको लगानीमा सुरु गरेको कुखुरा फारमबाट अहिले आम्दानी पनि राम्रै हुन थालेको छ। धरान 15 का दुर्गा चेम्जोङले व्यावसायिक रूपमा बङ्गुर पाल्दै आएका छन्। अहिले उनको फारममा 40वटा बङ्गुर छन्। वार्षिक आम्दानी राम्रै भएको उनको भनाइ छ। वैदेशिक रोजगारीको मोह त्यागेर धरानका युवाहरूले आफ्नै भूमिमा थालेको व्यावसायिक कृषि अभियान उदाहरणीय छ। यस्ता युवाहरूलाई सरकारले प्राविधिक ज्ञान उपलब्ध गराउन सके अन्य युवाहरूलाई पनि हौसला बन्ने देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं कृषि र प्रविधिमा भएका गतिविधिहरू। विश्रामपछि आज हामी नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी गाईको अनुसन्धान र प्रविधिका बारेमा जानकारी गराउँदैछौं। यो कार्यक्रम तपाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित गतिविधिहरू यो कार्यक्रमबाट जानकारी दिन चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। विश्रामपछि पुनः उपस्थित हुनेछौं। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तथा पुनः प्रसारण हरेक सोमबार बिहान 11:30 देखि 12 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाई यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। तपाई पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधि सम्बन्धी भएका विभिन्न खालका गतिविधिहरू यो कार्यक्रममा दिन चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामी गाईको अनुसन्धान र प्रविधिका बारेमा जानकारी गराउँदैछौं।
नेपालको अर्थतन्त्रमा कृषिको योगदान 32% रहेको छ, जसमा पशुपालन व्यवसायको हिस्सा 28% रहेको छ। पशुपालन क्षेत्रभित्र पनि दुग्ध क्षेत्रको योगदान 62.6% रहेको विभिन्न अध्ययनले देखाएको छ। गाई भैँसी चौरी पालन व्यवसाय नेपालमा दुधका मुख्य स्रोत हुन्। परापूर्व कालमा गाई घर पालुवा भएदेखि नै नेपालमा गाई पाल्न थालेको अनुमान गरिएको छ। विगतका दिनमा गाई व्यावसायिक रूपमा पालन हुन सकेको थिएन, तर गएको 10 वर्षदेखि गाई पालनलाई व्यावसायिक रूपमा लिन थालिएको पाइएको छ। अहिले त धेरै दुध दिने जर्सी र होलिस्टिन जातका गाई पालन गरेर प्रशस्त दुध उत्पादन गर्नेको संख्या पनि बढ्दैछ। 2048 सालमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएपछि गाई भैँसीको अनुसन्धान पनि हुन थाल्यो।
नार्क स्थापनादेखिको पृष्ठभूमि हेऱ्यौँ भने हामीले पहिला चाहिँ यो कार्यक्रमलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ गाई भैँसी अनुसन्धान कार्यक्रम भनेर चिनिन्थ्यो। त्यति बेला चाहिँ यो कार्यक्रमले गाई र भैँसी दुवैको चाहिँ अनुसन्धान राष्ट्रिय रूपमा गर्ने गरेको थियो। हालसालै भनेको 69 सालमा चाहिँ यसलाई दुईटा रूपमा टुक्राइयो। खास गरी राष्ट्रिय गाई भैँसी अनुसन्धान कार्यक्रम भनेर अहिले तर्रामा छ र यो गाई अनुसन्धान कार्यक्रम चाहिँ लाई अहिले यहीँ रहे पनि केही समयपछि रामपुरमा स्थानान्तरण गर्ने भनेर यसले विशेष गरी गाईको मात्रै अनुसन्धान गर्दै आएको छ हालसालै चाहिँ। अहिले विशेष गरी हामीले गर्ने अनुसन्धानहरू चाहिँ गाईहरूको आहारामा एउटा व्यवस्थापन, अर्को चाहिँ प्रजनन र स्वास्थ्य, यी चारवटा मुख्य विधाहरूमा हामीले काम गर्छौँ।
नेपालमा स्थानीय र आयातित गरी दुई प्रकारका गाई पाल्ने गरेको पाइन्छ। राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमले आयातित गाईको वीर्य प्रयोग गरी स्थानीय स्वस्थ गाईमा प्रयोग गरी उन्नत जातका गाईको विकास गरेर किसान समक्ष लग्ने गर्दछ। उन्नत जातको गाई मात्र भएर पुग्दैन, गाई बस्ने गोठ पनि आधुनिक हुनु जरुरी छ। गाई व्यवस्थापन अन्तर्गत गोठको सरसफाई, रेकर्ड राख्ने, प्रजनन व्यवस्थापन गर्ने, आहार व्यवस्थापन गर्ने, औषधि उपचारको दैनिक रेखदेखि बिक्री वितरणमा पनि उत्तिकै ध्यान दिनुपर्दछ।
अहिले हामीले केही वर्ष पहिलासम्म चाहिँ जातमा विविधीकरण अलिक बढी थियो। अहिले चाहिँ हामीले राष्ट्रिय रूपमै चाहिँ एउटा नीति के लियौँ भने दुग्ध उत्पादनको लागि चाहिँ हाम्रो देशमा जर्सी र होलस्टिन यी दुईटा जातका गाईहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। त्यसकारण चाहिँ ती जातहरूको विभिन्न ब्लड लेभल भनिन्छ, कति मात्रामा क्रस गर्दाखेरि कति मात्रामा जर्सीको रगत त्यसमा मिसाउन सकिन्छ भनेर त्यसको अनुसन्धान भइरहेछ धेरै वर्ष पहिलादेखि। अहिले हामी कहाँ हेर्नुभयो भने जर्सीका 50%, 75% र केही पूर्ण रूपमा जर्सीहरू पनि, त्यस्तै गरेर होलस्टिन फ्रिजिन भन्ने जात हो एउटा, त्यसको पनि त्यस्तै त्यो रगतको लेभलको चाहिँ ब्लड लेभलको चाहिँ विभिन्न तह भेट्न सक्नुहुन्छ।
गाई पालनबाट दुध उत्पादन गरी प्रशस्त मात्रामा आम्दानी लिन सकिने भएकोले यसलाई व्यावसायिक रूपमा नाफा घाटाको तुलना गरी पालन गर्नुपर्ने हुन्छ। गाईको दुध उत्पादनमा वृद्धि गर्न पोसिलो आहारको व्यवस्था गर्नुपर्दछ। यसको लागि दानाको जरुरी पर्दछ। साथै उन्नत जातका घाँसको खेती गरेर गाईलाई चाहिने आवश्यक घाँस पनि उत्पादन गर्नुपर्दछ।
फेरि उत्पादन लागतलाई कम्पेयर गरेर हेऱ्यो भने लाई तुलनात्मक रूपमा हेर्न पर्दाखेरि अरू जातमा जति तपाईँहरूले त्यसमा उत्पादन गर्नलाई जति लगानी गर्नुपर्छ त्यसको तुलनामा पाउने प्रतिफल चाहिँ यी दुईटा गाईहरूले चाहिँ विशेष गरी बढी दिने गरेका छन्। जस्तै उदाहरणको लागि जर्सी गाई भनेको हाम्रो पहाडी क्षेत्रमा चाहिँ सबैभन्दा उपयुक्त र सबैभन्दा धेरै दुध दिन सक्ने अरू गाईको तुलनामा। पहिला एउटा सिरी गाई भन्ने थियो हाम्रो स्थानीय जातको गाई चाहिँ, जुन चाहिँ अहिले हाम्रो रेकर्ड अनुसार चाहिँ त्यो लोप भइसक्यो भनिएको छ। हैन, त्यसको केही मात्रामा मिसिएको अरू जातहरूसँग मिसिएको चाहिँ जस्तो जर्सीसँग मिसिएको केही त पाइन्छ इलामतिर, तर पूर्ण रूपमा चाहिँ सिरी पाइँदैन, जुनको चाहिँ लगभग जर्सीको जस्तै उत्पादन क्षमता थियो तर त्यो अहिले छैन। र समग्रमा अहिले पहाडी क्षेत्रमा चाहिँ जर्सीले चाहिँ अरू जातहरूलाई बिस्तारै चाहिँ प्रतिस्थापन गरिरहेछ।
गाईको हेरचाह मानिसलाई जस्तै गर्नु जरुरी पर्दछ। समय तालिका मिलाएर गाईलाई घाँस खुवाउने, दाना खुवाउने, गोठबाट बाहिर निकाल्ने र गोठको सरसफाई गरेमा गाईलाई लाग्ने रोगहरू लाग्नबाट बचाउन सकिन्छ। नत्र खोरेत, भ्यागुते, चरचरे, पटके जस्ता रोगले सताउन सक्छ।
हाम्रो फार्ममा हेर्नुभयो भने हैन, अहिले के देख्न सक्नुहुन्छ भने बाहिरपट्टि चाहिँ प्रवेशलाई चाहिँ अलि नियन्त्रित गर्नुपर्छ, प्राविधिकहरूको प्रवेश पनि। जस्तो त्यहाँ अहिले हामीले यहाँहरू आउँदाखेरि देख्नुभयो खुट्टा चाहिँ हामीले आउँदाखेरि जुत्ता चाहिँ फिनेल पानीमा टेकेर आउनुपर्छ। त्यो भनेको तपाईँले आउँदाखेरि चाहिँ सँगसँगै ल्याएका कीटाणुहरूलाई चाहिँ त्यहीँ छोडेर आउनुहुन्छ। चुनाको प्रयोग र सकेसम्म कम मान्छेको चाहिँ प्रवेश गराउन सकियो भने एउटा फार्मबाट अर्को फार्ममा सर्ने रोगहरूलाई चाहिँ कम गर्न सकिन्छ। ती मात्रै रोगका मतलब त्यति गरेर मात्रै पुग्ने चाहिँ होइन, फेरि त्यसबाहेक अरू रोगहरू पनि हुन्छन्। जस्तै कुनै तत्त्वको कमीले गर्दाखेरि, खास गरी चाहिँ खनिज तत्त्वहरूको कमीले गर्दाखेरि थुप्रै रोगहरू हुन सक्छन्। ती गर्नलाई चाहिँ हामीले के गर्नु पर्यो, नियमित रूपमा त्यसको आवश्यकता हेरेर, जस्तो धेरै दुध दिने जनावरको गाईहरूको चाहिँ पहिलो केही महिनामा चाहिँ दुध धेरै दिने भयो हुनाले के हुन्छ भने दुधमा क्याल्सियम धेरै आउँदाखेरि शरीरमा क्याल्सियमको कमी हुनसक्छ। त्यसकारण त्यति बेला चाहिँ क्याल्सियमको चाहिँ केही थप दिन पर्ने हुन्छ हैन। त्यस्ता खनिज तत्त्वहरूको बारेमा विशेष उ गर्नुपर्यो, त्यसले गर्दाखेरि लाग्ने रोगहरूलाई चाहिँ रोक्न सकिन्छ।
हाल नेपालमा गाईबाट 4,13,919 मेट्रिक टन दुध उत्पादन भइरहेको छ। गाईको दुधको माग अनुसार दुध उत्पादन गर्न सकिरहेको छैन। गाईको दुध दुहुने बेलामा पनि विचार पुर्याउनु पर्दछ। सकेसम्म मेसिनले दुध दुहुने हो भने समयको बचत तथा गाईमा हुने विभिन्न समस्याबाट बचाउन सकिन्छ। हातले दुधा गाईको थुनमा भएको सम्पूर्ण दुध आउँछ भन्ने यकिन गर्न सकिँदैन।
त्यसैगरी गाईको थुनमा पनि समस्या आउन सक्छ। गाई दुहिसकेपछि दुधलाई सफा भाँडोमा मापन गरेर राख्नु पर्दछ। व्यावसायिक रूपमा गाई पाल्ने हो भने पहिला त गाईको जात नै छान्नु पर्दछ। गाईको छनौट गरिसकेपछि गाईको गोठ, गाईको आहार र सरसफाईमा विचार पुर्याउनु पर्दछ।
हामीले अहिलेसम्म विभिन्न ठाउँमा गरेको अनुसन्धानबाट हैन उत्पादन वृद्धि गर्ने भन्दा पनि अहिलेको हाम्रो विशेष सोच चाहिँ कसरी उत्पादन लागत कसरी कम गर्ने भन्नेमा छ। र हाम्रो अहिलेसम्मको देखिएको नतिजा अनुसार चाहिँ इलामले सबैभन्दा सस्तो दुध उत्पादन गर्छ। र किन कसरी सस्तो भयो भनेर हामीले एकचोटि अनुसन्धान गरेर हेरेका थियौँ भर्खरै गएको साल। त्यहाँ गर्दाखेरि चाहिँ त्यहाँको मुख्य कारक तत्त्व भनेर हामीले भेटाएको चाहिँ त्यहाँ चाहिँ घाँसमा आधारित उत्पादन प्रणाली चाहिँ प्रयोगमा ल्याइएको छ। तुलनात्मक रूपमा जस्तो तनहुँ हेर्नुभयो, रूपन्देही हेर्नुभयो, चितवन हेर्नुभयो, नवलपरासी हेर्नुभयो भने यहाँ पनि प्रशस्त मात्रामा दुध उत्पादन हुन्छ। तर त्यसको फरक के हो भने त्यहाँ चाहिँ घाँसमा आधारित छ, यता चाहिँ दानामा आधारित छ। दुधको टोटल मात्र उत्पादकत्व चाहिँ इलामको कम भए पनि उत्पादन लागत चाहिँ घाँसमा आधारित भएको हुनाले त्यसको उत्पादन लागत कम छ। अहिलेको हाम्रो लागि चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ उत्पादकत्व बढाउनलाई छ। धेरै प्रविधिहरू छन्, जस्तै दानामा सन्तुलित दाना प्रयोग गर्नुभयो भने उदाहरणको लागि चाहिँ गाईलाई मैले अघि भने दुधमा त एउटा आफ्नो असर आउने नै भयो, त्यसमाथि गाईको आफ्नो स्वास्थ्य चाहिँ मजबुत हुनलाई पनि प्रोटिनको मात्रा जरुरी छ। जस्तो गाई मोटो हुनु पर्यो, त्यसमा हुने मासुको तन्तुहरू बन्ने नै प्रोटिनले हो हैन। गाई स्फूर्त रहनु पर्यो, दिनभरि आफ्नो क्रियाकलापहरूलाई चलाइराख्नु पर्यो, त्यसको लागि चाहिँ उसलाई शक्ति चाहिन्छ। ती चिजहरू दानाबाट दियो भने चाहिँ गाईलाई स्वस्थ राख्न सकियो, उत्पादन बढाउन सकिन्छ। तर समस्या त्यो भन्दा पनि हामी कहाँ अहिले चाहिँ के भने त्यसलाई पनि मध्यनजर राख्दै सँगसँगै उत्पादन लागत कम गर्नु
गाईको उमेरले दुधमा पाइने तत्त्वहरूमा त्यति फरक नपरे पनि पहिलो, दोस्रो र तेस्रो बेतको गाईको फ्याटको मात्रा बढी हुन्छ। गाई बिहान र बेलुका गरी दुई पटक दुहुने चलन छ। यी दुई समय बीचको दूरी जति लामो हुन्छ त्यति बढी दुध उत्पादन हुन्छ। दुधको मात्रा तथा बनोट गाईले खाने आहारामा निर्भर पर्दछ। सुक्खा रेसादार पराल, मकैको ढोड बढी खुवाएमा दुधको मात्रा कम हुने तथा चिल्लो पदार्थ बढ्ने गरेको पाइन्छ। त्यस्तै कलिलो हरियो घाँस र दाना बढी खुवाएको छ भने दुधको मात्रा बढ्ने तर चिल्लो एवं कुल ठोस पदार्थ कम हुने गरेको पाइन्छ।
हो भने रेगुलर चाहिँ सफा गर्नु पर्यो गोठलाई हैन। र त्यसलाई त्यहाँबाट लगेको मललाई चाहिँ एउटा निश्चित ठाउँमा लगेर राख्नु पर्यो र त्यहाँबाट चाहिँ एउटा अर्को चाहिँ जस्तो लामखुट्टेको प्रकोप बढ्न सक्छ, लामखुट्टेलाई नियन्त्रण गर्ने विभिन्न तरिकाहरू छन् त्यसलाई त्यहाँ रोक्नलाई, जस्तो मट्टीतेलको प्रयोग हैन आदि इत्यादि। जस्तै अर्को चाहिँ किसानहरूले एकदमै ध्यान दिनुपर्ने जुन हामीले यहाँ प्रयोग गरेर हामीले एकदम उत्कृष्ट नतिजा भेटेका छौँ। किसानले दुध दुहिसकेपछि एउटा चाहिँ थुनलाई डुबाउने प्रविधि छ औषधिमा, त्यो एकदम सरल रूपमा पाइन्छ। एउटा ग्लिसरिन भन्ने तत्त्व हुन्छ, चिज किन्न पाइन्छ। अर्को चाहिँ बेटाडिन भन्ने चिज छ, पोभिडिन आयोडिन भनिन्छ त्यसलाई, त्यसको वैज्ञानिक नाम चाहिँ। त्यसलाई मिसाएर दुहिसकेपछि त्यसको थुनलाई त्यसमा डुबाइयो भने, त्यो झोलमा डुबाइयो भने त्यसबाट चाहिँ थुनेलो हुने समस्यालाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ। त्यस्ता कुराहरूले जस्तो थुनेलोबाट थुप्रो जति क्षति भइरहेछ अहिले दुध उत्पादनमा, कति त कसो हो भने थुनहरू नै स्थायी रूपमै कामै नलाग्ने भएर जान्छ हैन। त्यस्तो समस्यालाई चाहिँ निराकरण गर्न।
गाईबाट उत्पादन भएको दुध स्वच्छ र सफा हुनु पर्दछ। स्वच्छ र सफा दुध उत्पादनका लागि दुध दुहुने गाई निरोगी र सफा हुनु पर्दछ। त्यसैगरी दुध दुहुने मानिस, दुध दुहुने भाँडो, गोठ, दुध छान्ने व्यवस्था सफा सुग्घर हुनुपर्दछ अनि मात्र यसरी उत्पादन गरेको गाईको दुध पोसिलो हुन्छ। यी सम्पूर्ण कुरालाई विचार गरेर प्राविधिकको सरसल्लाह अनुसार गाई पालन गर्ने हो भने मनग्गे आमदानी हासिल गर्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउने क्रममा आज हामीले गाईको अनुसन्धान र प्रविधिका बारेमा जानकारी गरायौं। यो जानकारीसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ।
यसैगरी तपाईँ पनि आफ्नो गाउँघर, टोल, छर छिमेकमा कृषि र प्रविधिसँग सम्बन्धित यदि गतिविधिहरू छन् भने, सफलताका कथाहरू छन् भने ती सामग्रीहरू यो कार्यक्रमबाट प्रसारण गर्न सक्नुहुन्छ। यदि त्यो प्रसारण गर्न चाहनुहुन्छ भनेदेखि तलको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटार ललितपुरको आर्थिक सहयोगमा ए क्रिएटिभ ग्रुप मेबी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट कार्यक्रम निर्माता निमेश अधिकारी लगायत कार्यक्रम युनिटका सम्पूर्ण टिमसँगै म गोविन्द शर्मा पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।